यसको सिस्टम अलिकति विदेशी सिस्टम पर्छ। यो नेपालमा यो काम गर्ने मान्छे कोही पनि छैनन्, एउटा म मात्रै हुँ। बडा सङ्कट तरिकाबाट विदेशबाट बिरुवा ल्याएँ, बाहिरबाट, इन्डियाबाट। यसलाई लत्ती भन्छ, ल सोखिन पेसा।
के ल्याउनु भयो? ए लत्ती भन्छ, सोखिन पेसा
अब यो अहिले टिपियो पैसा आयो, यहाँ केही पनि छैन।
होइन?
5 मसँग 25,000 बिरुवा छ।
कति होला नि बुवा? 25,000 बिरुवा
हजुर हजुर, सिजन अनुसारको काम गर्छौँ। यो सिजनमा भनेको हामी 4 पत्ता राखेर काम गर्छौँ, 3 पत्ता 4 पत्ता राखेर।
हो।
अब बर्खामा हामी असार साउनमा 8 पत्ता 10 पत्ता राख्छौँ। 4 काठाबाट मैले मिनिमम पनि 12,000 पान पर हप्ता उत्पादन गर्नुपर्छ।
बेसीमा 16,
बेसीमा म्याक्सिमममा 16, 400को 16, मिनिमममा 12।
मिनिमममा 12,
एउटा गाविसमा पुर्याउन सकिँदैन। अनि यत्रो 77वटा जिल्ला कहाँ पुर्याउनु हो? यहाँ त बिघा बिघा गर्दा पनि पुग्दैन नेपालमा।
सबैतिर पुग्दैन
लत्ती भनेको नमानी भन्छ कि, नमानी भनेको यसको चाहिँ फर्मुला एक मिनट।
हो। अब त्यो विषय अलिकति
मैले दिएको बगानबाट बिरुवा दिएको बिरुवाले उसले पान बेच्दा साउ उठाओस् नभए उसको आफ्नो ठाउँमा छ। नेपालका जति कर्मचारी छन्, भन्सारदेखि लिएर अदालतका निजामती कर्मचारी सबै चोर।
बुवा नमस्कार।
नमस्कार सर, नमस्कार।
अब परिचयबाटै सुरु गरौँ होला।
झापा जिल्ला अर्जुनधारा गाविस नगरपालिका वार्ड नम्बर 10, नाम त्रीलोचन खरेल।
त्रीलोचन खरेल बुवाले यो झापामा सायद यस्ता बिरलै मान्छे होला न, अलगै किसिमको खेती लाउनु भएको छ। तपाईँले पान लाउनु भएछ।
हजुर, मैले पान लगाएको छु।
कति साल भयो बुवा यो पान लाउन सुरु गरे?
मैले पान लाउन सुरु गरेको त अहिले लगभग 20 वर्ष हुन लाग्यो।
कहाँबाट यो पान चाहिँ खेती गर्नुपर्छ भन्ने कहाँबाट यसो आयो हो त्यो बेला?
त्यो बेला मलाई यस्तो कन्सेप्ट भयो कि नेपालमा पानको खेती कम भएको कारणले गर्दा इन्डियाबाट विशेष बढी आएकोले गर्दाखेरि चाहिँ अनि नेपालमा यो पनि खेती ठिक छ कि जस्तो लागेर मैले स्थापना सुरुवात गरेको यो खेती 20 वर्ष अगाडि।
अब त टिप्दै पनि गर्छौँ, टिप्दै बोल्दै हो। हो, 20 वर्ष अगाडि। याद छ तपाईँले 20 वर्ष अगाडि यो कसरी सुरु गरेको थियो भन्ने?
मलाई याद छ, मैले बडा सङ्कट तरिकाबाट विदेशबाट बिरुवा ल्याएँ, बाहिरबाट, इन्डियाबाट।
भनिदिनु न बुवा अलिकति। ए अँ,
त्यस पछाडि मैले सुरुवात गरेँ। कालीगढ मिस्त्रीहरू जति बाहिरका लिएर आएँ। त्यसले
कालीगढ मिस्त्री भन्दा के यसलाई निकै अर्कै तरिकाले रहेछ के हो?
यसको सिस्टम अलिकति विदेशी सिस्टम पर्छ। यो नेपालमा यो काम गर्ने मान्छे कोही पनि छैनन्, एउटा म मात्रै हुँ। यसको टेक्नोलोजी हिसाबमा पर्छ यो काम, यो बलको होइन र टेक्निकल तरिकाले काम गर्दाखेरि सहज छ काममा चाहिँ।
हो, नेपाली भाषामा भन्दा दिमागको काम हो।
दिमागको काम, बङ्गालीमा भन्छ खोपडी, नेपालीमा भन्छ दिमाग, होइन एउटा दिमाग।
अँ, दिमाग। तपाईँले 20 वर्ष अगाडि नि बुवा कति बोट बिरुवा भन्छ कि के भन्छ, के ल्याउनु भयो?
हजुर, यसलाई लत्ती भन्छ, लत्ती भन्छ, यो बङ्गाली भाषामा लत्ती भन्छ यसलाई।
ए लत्ती भन्छ। लत्ती भनेको पान।
लत्ती भनेको यसलाई पान त पान भइहाल्यो, पानको लहरालाई लत्ती भनिन्छ, पत्तालाई त पत्ता भनिहालियो।
ए भनेपछि ठ्याक्कै हामीले नेपाली मान्छेलाई बुझाउँदा चाहिँ यो विदेशबाट ल्याएको हुनाले लत्ती लिएर आइयो।
लत्ती लिएर आइयो, ठिक ठिक ठिक।
कति ल्याइयो बुवा लत्ती?
त्यतिखेर मैले लगभग 4000 बिरुवा ल्याएको थिएँ लत्ती।
कति पर्दो रहेछ त्यो बेला?
अलि महँगो, कष्ट महँगो हो, किन कलकत्ता काकद्वीप भन्ने ठाउँ हो।
भन्न मिल्छ भने सुनाउनु न।
धरमतलाबाट मेन स्ट्यान्डबाट 180 किलोमिटर दक्षिण गएर बन्दरगाह पुगेर पानी जहाज चढेर त्यो काकद्वीप भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ व्यवसाय नै त्यही हो त्यहाँका पब्लिकको, किसानको।
अँ, ए अँ,
त्यसले गर्दा त्यो माहौलमा बसेर 2-4 दिन ट्रेनिङ गरेर बसेर त्यहाँ सिकेर त्यहाँबाट बिरुवा नेपाल लिएर आएको। म बिरुवाको कस्ट भनेको अलिकति महँगै पर्न जाँदो रहेछ, लगभग एउटा लत्ती बराबर 150 रुपियाँ जति पर्न जान्छ नेपालको।
त्यो एउटा लत्ती बराबर कति पर्यो त्यतिखेर? 4000 ल्याउनु भयो
4000 ल्याएँ मैले।
होइन? अझै मलाई उत्सुकता लागेको विषय छ नि बुवा, 20 वर्ष अगाडि अब यो पान लाउने सिस्टम खेती गर्नुपर्छ भन्ने त नेपालमा त्यत्रो प्राय सोचेको पनि थिएन होला धेरैले।
हजुर,
तपाईँले चाहिँ कुन हुटुटीमा कसले चाहिँ पान लाउनुपर्छ भन्यो कि तपाईँले काहीँ देखेर कि कसरी आयो यो?
यसको मेन जड भनेको 2013 सालमा नेपालमा पान आयो।
आयो?
यदि नेपालका मान्छेले बुझ्न चाहनुहुन्छ भने 2013 सालमा पान भित्रियो नेपालमा।
अँ,
आसाम भन्ने गुवाहाटी भन्ने ठाउँबाट पान आयो।
त्योभन्दा अगाडि नेपालमा पानको त्यो थिएन।
त्योभन्दा अगाडि पान नेपालमा नाम थिएन।
ए अँ,
सुपारी आयो 2016 सालमा।
आमामा, अँ,
त्यस पछाडि 2033 सालमा आयो तपाईँको यो इस्लामपुर भन्ने ठाउँको डन्ठी बङ्गला भन्ने जातको पान आयो, आसामको छोडेर आसाम आयो 13 सालमा।
13 सालमा
इस्लामपुर बिहारको आयो तपाईँको 33 सालमा।
हो।
2000 54 सालमा आयो कलकत्ता कागदीको जहाजी पान भन्ने काली बङ्गला भने।
आमामामा।
त्यस पछाडि अहिलेसम्म आउन सकेको छैन र ल्याउन पनि दुर्लभ छ। र
तपाईँले त्यो 20 वर्ष अगाडि ल्याउने बेलामा एउटा हुटुटी त जागो नि त, अब म जान्छु इन्डिया भनेर।
मेरो हुटुटी भनेको मैले अर्काको आम्दानी देखेर, त्यहाँको मान्छेको सोख देखेर, हजुर
त्यो बेलामा नि निकै पैसा कमाएछ त्यसले, अब म पनि कमाउँछु भन्ने लाग्यो।
मेरो सोचै त्यही हो। त्यो बेलामा धेरै कमाएको मैले देखेँ, इन्डियाको मान्छेले यति यति खेती गरेको छ, कति आम्दानी हुन्छ भने 1.5 लाख 2 लाख रुपियाँ, अनि तेरो परिवार चल्छ, हाइसोकले चल्छ। अरे बाफ्रे, हामी त जमिनदार हौँ, हामी पनि गरी हेरौँ न भनेर उत्सुकता जागेर अनि मैले सृष्टि गरेको यो निर्माण गरेँ।
जग्गा जमिन टन्न भएको खरेल बुवाको यो यसरी खेती गर्दा पैसा आउँछ भने किन नगर्ने भन्नेतिर ध्यान गयो।
हजुर हजुर हजुर, किनभने खेतीपाती भन्दा पनि सोखिन पेसा।
सोखिन पेसा
अब यो अहिले टिपियो पैसा आयो, यहाँ केही पनि छैन, 5 रुपियाँ 4 रुपियाँ त आइहाल्यो नि।
होइन। अब मान्छेले फेरि अलि माथि नै गएर कुरा गरौँ भन्लान्।
हजुर हजुर,
त्यो तपाईँले ल्याएको लत्ती 4000 लत्ती रोप्ने तरिका विधि चाहिँ के रहेछ?
तरिका त पहिले स्पट बनाउने, राम्रो गरी कम्पाउन्ड घेर्ने, नेट लाउने, छादन लाउने, बगान निर्माण सकेर अनि भित्रको माटो एकदम स्पेसल माटो बनाउने, नरम बनाउने, मल माटो, कीटनाशक औषधिहरू सबै प्रयोग गर्ने।
नरम बनाउने गर्ने
अनि त्यस पछाडि बिरुवा लत्ती रोप्ने कि गिरा रोप्ने, दुईवटा पाटा हुन्छन् बिरुवा रोप्ने।
त्यो के हो? गिरा भनेको के हो?
गिरा भनेको लत्तीको गिरा भनेको आँख्ला, 3 आँख्ला बराबर एउटा बिरुवा। यो तिनवटा आँख्लाको दुईवटा बिरुवा जमिन मुनि, एउटा बिरुवा एउटा आँख्लो जमिनमाथि, यो गिरा भयो।
ए ए अँ
लत्ती भनेको तल यहाँबाट काटेर यहाँसम्मको लत्ती भयो,
अँ भनेपछि अघि भनेको लत्ती चाहिँ यो सिँगै हो भन्ने बुझ्नु।
यो सिङ्गे लत्ती भयो।
अँ अँ
गिरा भनेको टुक्रा भयो, लत्तीलाई टुक्रा भएपछि गिरामा आउँछ, पहिले काट्दा लत्ती काटिन्छ।
टुक्रा भयो हो, लत्ती काटिन्छ।
अनि त्यसमा माथा भन्छ, माथा भनेको टाउकाको बिरुवा अलग्गै एक्स्ट्रा हुन्छ, त्यसको चाहिँ अलिकति रेट पनि बढी पर्न जान्छ।
अँ
तर त्यसमा कसरी जान्छ मिलाइन्छ भने लत्ती लिएको हुन्छ, उसले एक लत्ती बराबर एउटा माथा पाउँछ, बाँकी गिरा पाउँछ।
ए पाउँछ।
एक लत्तीको एउटा माथा, अरू गिरा, र एक लत्ती बराबर 6वटा बिरुवा।
ए अँ तपाईँले त्यतिखेर लत्ती ल्याउँदा माथा कति परे?
एभरेजमा मेरो त्यही हो, लत्तीको हिसाबमा त्यसलाई मैले गर्दाखेरि 150-52 रुपियाँ आइसी पर्न गयो।
आयो आयो। हो हो। अनि यहाँ ल्याएर तपाईँले त्यो लत्ती अघि पनि भन्नुभयो दुई आँख्ला मुनि एक आँख्ला माथि भनेर, अनि त्यसलाई मल बिउ पानीको के छ व्यवस्थापन, के गर्नुपर्छ?
हजुर हजुर हजुर, जब बिरुवा रोपियो 7 दिनसम्म, हजुर पछाडि भनेको यसको पानको विशेषतै अप्ठ्यारो छ।
अँ
अब त्यो लत्ती मैले त्यो बेलामा त्यसरी ल्याएँ, अब बिरुवा रोपियो, बिरुवा रोपिसके पछाडि सिँचाइ गरियो, अनि सिँचाइ गरेको 15-22 दिनमा मुना माथा पलायो, माथा पलाइसकेपछि पान पोडक हुन सुरु भयो।
हो होला भयो।
90 दिनमा मैले बजारसम्म पुग्ने काम यसबाट हुन सक्छ। 3 महिनामा हामी बजार पान रोपेको 3 महिनामा बजार पान पुर्याउन सक्छौँ,
यही विचार गरौँ, त्यो लत्ती रोपेको 3 महिनामा हामी टिप्छौँ
हामी टिप्छौँ मजाले।
बुवा। अनि यो पानको के जात पनि हुन्छ नि?
जात बहुत क्वालिटीको हुन्छ, बहुत थरी हुन्छ, मान्छेको जस्तै हो यो।
अँ जस्तो तपाईँले थाहा पाए अनुसार पानको कतिवटा जात हुँदो रहेछ?
पानको फर्स्ट भनेको मिठा पत्ता,
ए मिठा पत्ता।
त्यहाँबाट जाजी,
ए
त्यहाँबाट काली बङ्गला,
ए अँ
त्यहाँबाट बङ्गला,
भनेपछि त के के रहेछ नि?
त्यहाँबाट डन्ठी बङ्गला, 4 आइटम भयो, 5 आइटम भयो।
अँ
6 आइटममा गाँसपान,
अब बुवाले लाउँदै गरेको चाहिँ के होला?
यसलाई भन्छन् जाजी।
एउटै मात्रै जात छ कि अरू पनि छ?
यही एउटै जात छ यसमा अहिले।
कति अब झापाको हिसाबले कति कट्ठामा छ हौ अहिले?
हजुर, यो लमसम गर्दा 4 कट्ठा,
4 कट्ठामा कतिवटा बोट छन् भन्न मिल्छ? अनुमान लाउनु भएको छ?
6 चौको 24, अनुमान लागोस् मसँग 25,000 बिरुवा छ।
कति होला नि बुवा? 25,000 बिरुवा रोपेको 3 महिनादेखि फल्न सुरु गर्छ।
हजुर हजुर हजुर,
एउटा जस्तो 3 महिनामा टिप्दाखेरि एउटा यो अब लहराबाट कति पत्ता जति निक्लिन्छ?
एउटा लहराले वार्षिक 56वटा पत्ता फ्याँक्छ,
वर्षमा 56वटा एउटा लहराले।
56वटा पत्ता फ्याँक्छ एउटा लहराले,
भनेपछि तपाईँसँग 25,000 छन्।
25,000 छ।
अनि सुन्ने मान्छे ढल्छ है बुवा।
सुने मान्छे ढल्छ, ढल्ने हिसाबले भन्ने हो कि भन्ने चाहिँ मेथड चाहिँ त्यो हो, खास मेथड चाहिँ त्यसको।
मेथड चाहिँ त्यो हो।
अझ यसको कोटा माथि छ,
तर मैले अहिले यसो विचार गर्दा यी यसरी टिप्दा पनि तपाईँले वर्षमा 56 मात्रै त टिप्नुहुन्न होला, बेसी टिप्नुहुन्छ होला मिनिमम।
टिपिँदैन। मिनिमम मैले 56 राखेको मिनिमम, म्याक्सिमम आफ्नै ठाउँमा छ।
यो यसो विचार गर्दा अब म पनि एकछिन आउँदाखेरि अलिक खटाइ कम्ती पर्ने हो।
धेरै घटाइ कम्ती। यसको कस्तो हुन्छ भने नि, प्रोजेक्ट हुन्छ यसको, कुन काम कुन सिजनको, त्यो कन्टिन्यू होइन।
टाइमिङ मिलाउनु पर्यो छैन।
छोरी मान्छेको काम छैन, छोरा मान्छेले सालमा 3-4वटा मेन मेन पोइन्ट हुन्छ यसका, ती पोइन्टहरू गर्ने हो। अब यसको तुरुन्तै गर्नुपर्ने, यसको अवस्थालाई हेर्दाखेरि छादन।
जस्तो मैले यहाँ अघि अहिले त्यहाँ जाउँला, छोरी मान्छेको काम छैन भन्नुभयो नि, जस्तै किन
हजुर, छोरी मान्छेको काम छैन। छोरी मान्छे भनेको अलिकति जुठो जात हो।
जुठो जात? ए
छोरी मान्छे जुठो जात, यो कालीको पूजा गरिन्छ यसमा, पान्चुको देवी देवतालाई चढाइन्छ।
पान चोखो।
महिलाहरू वर्गहरूको चाहिँ के हुन्छ भने महिनावारी मिन्स हुने क्रमले गर्दाखेरि रोकावट गरेको पान बगानमा चोखो नितो भएर नुहाइधुवाइ गरेर यदि मिन्स भएको छैन भने प्रवेश गर्न चाहिँ पाइन्छ, इन्ट्रीको चाहिँ पुरै इन्ट्री चाहिँ हुँदैन।
ए पाइन्छ भनेपछि त पान त ब्राह्मण वर्गमा पऱ्यो त,
ब्राह्मण वर्गमा चोखो जातमा पर्यो।
चोखो जातमा पऱ्यो। यो
जात चोखो भन्दा पनि सबैभन्दा आफू चोखो हुनु पर्यो।
आफू चोखो।
आफू चोखो छ भने त जातसँग पनि त्यति टाढा हेर्दैन रे।
सामान्य हिसाबले मैले अहिले बुवाले बोलिरहँदा यी ठडियाका भाटा त यसलाई लर्याउन हो भन्ने बुझियो।
हजुर,
माथिको छानो पनि आवश्यक हो के?
यसलाई अति आवश्यकता।
छानो लाइएन भने के हुन्छ?
पत्ता डढ्छ, पत्ता झर्छ, डढेर झर्छ, पत्ता बढी नोक्सान हुन्छ।
ए अनि जाली पनि लगाएका छौँ वरिपरि।
यो नेट त अनिवार्य, पशु
के किन लाइन्छ?
चराचुरुङ्गी वस्तु भाउ अर्काले भर्सक नदेखोस्।
ए
यहाँको काम गरेको थर्ड पर्सन मान्छेले टिपेको बनाएको काम गरेको थर्ड पर्सनले भर्सक नजर नपरोस् भन्ने यसको नियम हो।
भनेपछि त यसलाई एकदमै सुरक्षाका हिसाबले पनि यसलाई गोप्य बेहुली सजाए जस्तो भित्रभित्रै राख्नुपर्ने हो।
हजुर, बेहुली सजाए जस्तो जति राम्रो सजायो त्यति राम्री बेहुलीको रूप आउँछ।
अनि माथिको छानो मजाले लगाएपछि पात पनि कलिलो देखिने हो,
पात पनि कलिलो देखिन्छ, मेचोर्ड पत्ता देखिन्छ।
देखिन्छ।
त्यस पछाडि कस्टमले कम्प्लेन गर्दैनन्, जस्तो माल दिए पनि उनीहरूलाई नाइनास्ते हुँदैन।
यो पत्ता टिप्ने बेला भयो भनेर चाहिँ कस्तो रङबाट छुट्टिन्छ कि के हो यो बुवा?
यसको भनेको हामीले सिजन अनुसारको काम गर्छौँ। यो सिजनमा भनेको हामी 4 पत्ता राखेर काम गर्छौँ, 3 पत्ता 4 पत्ता राखेर।
हो
अब बर्खामा हामी असार साउनमा 8 पत्ता 10 पत्ता राख्छौँ।
हो
असोज कार्तिकमा हामी 12-15 पत्ता राखेका हुन्छौँ। अनि घटाउँदै घटाउँदै लगेर पुस अन्तिममा हामी इन्डिङ गर्ने अवस्था आउँछ।
हो।
अनि पुस र माघ र फागुन हामी चाहिँ त्यसलाई मर्मत गर्छौँ, बगानको निर्माण गर्छौँ।
ए
अनि त्यसलाई रेडी एक सालको लागि चाहिँ कम्प्लिट हामी काम सक्छौँ 1-1.5 महिनाको भित्रमा।
सक्छौँ।
त्यस पछाडि नयाँ पान तुरुन्तै वैशाखदेखि नयाँ पान, माघ फागुनदेखि नयाँ पान उत्पादन सुरु भइहाल्छ। खालि 3 महिना रोकिन्छ हाम्रो।
एउटा त्यो लगाएको लत्तीले नि कति समयसम्म फल्छ र बोर्ड चेन्ज गर्नुपर्छ कि?
हजुर, त्यसको विषयमा चाहिँ के छ भने जटिल कुरो के छ भने आफूले खट्न कति वर्षसम्म सक्छ।
जस्तो तपाईँको हकको कुरा गर्छु।
मैले एकचोटि रोपेँ मेरो पुस्तालाई पुग्छ, तर टिकाउन सक्नु पर्यो।
ए
बिजन त ल्याइयो, बिजनलाई संरक्षण गर्न सक्नु पर्यो।
20 वर्षदेखि तपाईँले लगाएको यो बिरुवामा कति हेरफेर गर्नु परेको छ अहिले?
परेको छैन,
ल्याएका बिरुवा रोपेर फल्या फलै हो
फलेको फले त्यतिको सदाबार।
बुवा? यो भनिरहँदा रोग पनि त केही केही त लाग्ला नि, कि छैन यसमा लाग्ने?
यसका रोग छन्, डेन्जर रोग छन्,
जस्तै अब यो तपाईँको भिडियो हेरिरहने र अनि भोलि तपाईँसँग जोडिएर मलाई पनि बिरुवा दिनु बुवा भन्ने मान्छेलाई त बुझाइदिनु पर्यो अलिअलि।
बुझाइदिनु पर्यो, प्रष्ट बुझाउनुपर्छ। त्यसको रिस्क पनि मैले लिनुपर्छ, किनभने मैले स्वार्थ लिएको देखिन्छ।
हो लु यो हो
भोलि उहाँ असक्षम हुनुभयो भने त म असक्षम हुन्छु।
हो नि, हो नि, छिडीको
पैसा भनेको मेरो लागि छिडी हो होइन। एउटा सम्बन्ध कायम गर्न खोजेको यो पेसाबाट मैले, र यदि मेरो सल्लाहले चल्दाखेरि दुःख चाहिँ पाउँदैन,
हो हो, दुःख पाउँदैन।
उसलाई घाटा हुँदैन यो व्यापारबाट।
जस्तो अघि पनि भन्नुभयो यसलाई त्यो के केले सताउँछ भन्नु, के के?
यसलाई रोगहरू भनेको एउटा काली रोग भन्ने हुन्छ, त्यसले भेट्ने बित्तिकै तुरुन्तै स्प्रे गर्नुपर्छ औषधि।
ए भनेको स्प्रे पाउँछ
अनि एउटा डडुवा भन्ने हुन्छ, मजाले यसका मेडिसिन पाउँछ, पारी पनि पाउँछ, नेपालमा पनि पाउँछ भन्नाले
पाउँछ। सहजताका हिसाबले यो के कृषि पसलहरूमा पाउँछ, औषधि पसलहरूमा?
औषधि पसलमा पाउँछ।
ए एउटा काली भयो
एउटा काली, एउटा डडुवा, यो दुईवटा चाहिँ बहुत डेन्जर।
डडुवा। अहिलेसम्म तपाईँको बारीमा के के चाहिँ लागेर यसलाई दबाई हान्नु पर्यो?
मैले नियन्त्रण गरेको दुइटालाई किनभने काली पनि लाग्यो, डडुवा पनि लाग्यो, यी दुइटैलाई मैले नियन्त्रण गर्ने चाहिँ खोज गरेर यहाँबाट कलकत्तासम्म फोन गरेर यसको मेडिसिन कुन हो भन्दा फल्नु फल्नु भनेर उहाँबाट चाहिँ भनेपछि मैले टिपेर अनि मेडिकल औषधि पसलमा गएर अर्डर गरेर अनि मैले लिएर आएर प्रयोग गर्दाखेरि चट्टै बिमार हट्यो, रोग हट्यो।
ए लागो। 20 वर्ष अगाडि जोडिएको त्यो कलकत्ता बङ्गालको मान्छे अहिले पनि जोडिएको छ?
अहिले पनि जोडिन्छ अनि सम्बन्ध राम्रो नि त, त्यो सम्बन्ध टुटेको छैन।
सम्बन्ध धेरै राम्रो।
मलाई तलमाथि भयो भने मैले फोन गर्दा मान्छे आइपुग्छ।
मैले यस्तो यस्तो भएको त्यहाँ लागेको के हो, यसो आएर तपाईँहरूले पनि यसो भिजिट गरिदिनु भन्नुभएको छ, कहिले कहिले के आउने गर्नुभएको छ?
उहाँहरू सल्लाह चाहिँ दिनुहुन्छ, लङ डिस्टेन्स टाढा भएको कारणले गर्दा समय दिन सक्नुहुन्न, 6 महिना वर्ष दिनमा यसो।
अब कमसेकम केही कुरो सिकाउने केही मान्छे गुरु नै हुन्छ अरे।
हजुर,
कहिलेकाहीँ आउनु हो नेपाल, यसो दुई चार चाक खाउँला, मेरो पनि यसो हेर भनेर भन्नु न हो भने के छैन।
होइन त्यो पनि असम्भव छैन, तर उहाँहरूसँग सल्लाह लिएर काम गरिरहेको छु अहिलेसम्म, राम्रै सल्लाह दिइरहनु भएको छ उहाँहरूले।
हो हो। एक टिपाइमा नि बुवा, 4 कट्ठामा तपाईँको चारै कट्ठा हो सुरुदेखि लगाएको?
हजुर हजुर, चारै कट्ठा हो।
एक टिपाइमा कति पत्ता जति टिप्नुहुन्छ तपाईँले? सर वारपार टिप्दा
ओ सही कुरो गर्नुभयो। चार लगभग म 12देखि लिएर 16,000सम्म पान टिप्छु
16,000 पानको पत्ता एक टिपाइमा टिप्नुहुन्छ।
एक टिपामा। टिप्नु पर्दा, आवश्यकता पर्दा। यदि
एक टिपाई भनेको हामीले के बुझ्यौँ भने एक हप्ताको।
एक हप्ताको मसँग बिरुवा कति छन् त्यसलाई बिरुवालाई पहिले काउन्टिङ गर्ने, त्यसबाट मार्केटको पान मसँग कति छ र यहाँ रहने पान कति छ त्यसलाई क्यालकुलेसन गरेर त्यही अनुसारले अनि टिप्दै जाने, अनि ठ्याक्कै निक्लिन्छ त्यही अनुसारले।
काउन्टिङ गर्ने छ हो, ठ्याक्कै निक्लिन्छ होइन त?
जस्तो 4 कट्ठाबाट मैले मिनिमम पनि 12,000 पान पर हप्ता उत्पादन गर्नुपर्छ।
बेसीमा 16,
बेसीमा म्याक्सिमममा 16, 400को 16, मिनिमममा 12 हुँदा चाहिँ त्यसलाई मतलब सन्तुष्टि हुन्छ ऊ।
मिनिमममा 12। सर भन्नुपर्दाखेरि थोरै टिप्यो भने महिनाको 48,000, धेरै टिप्यो भने 64,000।
64,000 त्यति 12 3 36, 5 48, ठिक 48,000।
बुवा पान त हाम्रो नेपाली मान्छेले हतपति पान लाएर पैसा कमिन्छ भन्ने त ध्यानै छैन। तपाईँ यस्तो नेपाली पर्नु हो।
यो विषयमा बडा मलाई ताजुब लाग्छ कि हजुरहरू आएर मलाई यसरी सोधिदिनुहुन्छ, मलाई खुसी त लाग्छ, तर कता कता दुःख पनि लाग्छ।
हो।
किनकि यो नेपालीको छोराले के जन्म लिएर आएछु नि जस्तो लाग्न थाल्यो। उतै बङ्गालतिरै जन्मिएको थियो भने ढुक्कै हुन्थ्यो मलाई। एउटा नेपालीको छोरो बङ्गाली भएर जिन्दगी बिताउनु पर्यो पेसाले गर्दा
होइन, यसो छ नि बुवा, हाम्रा छोराछोरी विदेशमा जाँदा चाहिँ यी लगायत विभिन्न काम गरेकै छन्।
गरेकै छन्।
तपाईँले आफ्नो देशमा नयाँ प्रविधि भन्नुपर्छ त्यो बेला, किनभने पानको सुरुवात त अलि अगाडि भए पनि खेती अथवा व्यावसायिक हुन्छ है भन्ने थाहै छैन मान्छेलाई।
थाहा छैन।
अझै पनि आउँदाखेरि जस्तो तपाईँका पेरिफेरीमा अरू मान्छे धेरै मान्छे छन् त यी पान लाउने,
आज नेपालमा एउटा त्रीलोचन खरेल पान खेती गर्ने नेपाल अझ चाहिँ 77वटा जिल्लामा एकजना व्यक्ति हो त्रीलोचन खरेलभन्दा अरू कोही जन्मेको छैन, भेटेको छुइनँ।
तपाईँले भेट्नु भएको छैन।
अब बनाउँदैछु मेम्बर, सहयोगी साथीहरू किसानहरू
अहिलेसम्ममा मेम्बर बनाउन भ्याउनु भएको छ?
भ्याउनु भ्याइनु र विशेष किसानहरूले इन्ट्रेस्ट लिएर आए मलाई खुसी।
भ्याएको छैन भने खुसी।
म गएर हौसला दिएर प्रेरणा उचालेर बिगार्ने काम म गर्न चाहन्न।
यति बोल्दा बोल्दै नि एउटा कुरा यहाँ जोड दिनुपर्ने भयो।
हजुर
त्रीलोचन खरेल नेपालको एउटा यस्तो किसान जसले पान खेती गरेर 20 वर्षदेखि 25,000 पानका लहरा झुन्ड्याइराखेर व्यवसाय गरिराखेको मान्छे।
हजुर,
कसैले तपाईँलाई त्रीलोचन काका, त्रीलोचन बुवा, तपाईँले मलाई सिकाउनु पर्यो, बिरुवा दिनु पर्यो, कहाँ रोप्ने, कस्तो ठाउँमा रोप्ने भनेर सोध्यो भने कहाँ सम्पर्क गर्ने?
विशेष मैसँग गर्नुपर्छ।
त्रीलोचन खरेल।
त्रीलोचन खरेलले नि निर्माण गरिदिन्छ,
प्रविधिको जमाना छ नि त बुवा, यसो हेलो हाई गर्ने त होला नि त केही।
सबै थोक छ त्यसमा, सबै थोक गर्न सकिन्छ, त्यसमा कुनै असुविधा छैन। जस्तो कुनै किसान इच्छुक भएर आएको खण्डमा म उहाँलाई सन्तुष्टि दिने काम मबाट हुन्छ।
हो,
ट्रेनिङदेखि लिएर त्यो निर्माण गर्ने, उत्पादन गरेर कता मार्केट बजार व्यवस्थापनसम्म चाहिँ गर्न सक्छु।
त्योभन्दा अगाडि तपाईँसँग जोडिन त फोन नम्बर त चाहियो।
मेरो नम्बर दिँदा भइहाल्छ नि।
लु हजुरले यी भनिदिनुहोस्,
मेरो नम्बर भनेको 970 80 77 1 4 6 6 4 1
फेरि एकचोटि भनिदिनु त।
9 70 80 2 7
70 हो 7
1 6 4
1 6 4। यो भनेको ठ्याक्कै त्रीलोचन खरेलका गोजीमा भएको नम्बर हो।
गोजीमा भएको नम्बर।
यस,
यसमा सम्पर्क गरेर आउनुभयो भने तपाईँहरूलाई विभिन्न ज्ञान मिल्छ है। यो 25 वर्षदेखि त्रीलोचन सङ्ग्रौलाले भोगेको दुःख, ए खरेलले भोगेको दुःख सबै यस्तो हुन्छ, पानमा यस्तो हुन्छ, यसरी रोप्ने हो। अनि यो कस्तो कस्तो हाइटमा अथवा कस्तो कस्तो जमिनमा रोप्ने हो बुवा यो?
बालुवा हुनु भएन,
ए
सुक्खा लाग्ने ठाउँ हुनु भएन, भर्सक कालो माटो हुनु पर्यो, माटो पानी परेपछि ओभाउनु पर्यो, पानी जम्नु भएन, त्यस ठाउँमा सुइटेबल हुन्छ।
भएन, परो ओभाउनु परो, ए
भर्सक केही पर्सेन्ट बालुनी भएको अझै बेस्ट, कि त कालो माटो कि बालुनी।
बेस्ट,
बालुनी भन्नाले 20% बालुनी भएको मात्रा भएकोलाई सहज हुन्छ, नत्र भने बालुनी नभए पनि कालो माटो हुनु पर्यो, त्यस ठाउँमा सुइटेबल हुन्छ यो पानलाई।
सहज हुन्छ। चिसो कतिको आवश्यकता छ, पानीको कतिको
चिसो पानीको अत्याधिक पानी आफूले इच्छा लगाए ठिक छ, नलगाए पनि ठिकै छ। जति लगायो त्यति फाइदा, कम्ती लगायो कम्ती फाइदा।
उति फाइदा। अनि यसको रोप्ने दूरी कति हो?
दूरी त यसको सजिलो छ फर्मुला। यसको फर्मुला अब
एउटा बार अर्को कति दूरीमा लगाउने हो?
हाम्रो यो स्पेस कतिमा लिने, एक
मानव यो बुवाको यहाँदेखि यहाँसम्मको स्पेस कति हो?
मेरो यतापट्टि भनेको 48, यता 48, दुई साइड 48 दुना तपाईँको 96, 96वटा एउटा ड्याङमा बिरुवा जान्छ।
ए 96। ए यो कति दूरी छ एक ड्याङ?
यसको 25 फुट छ, 96वटा बिरुवा लाग्छ
25 फुटमा 96वटा बोट लाग्यो। यसो भन्दाखेरि मान्छेलाई एकदम सजिलो भयो क्या बुवा।
हो। ल ठिक छ, 25 फुटमा 46वटा, 46 दुना डबल लाग्छ, 46 दुना 84, 94, 92, 46 दुना 92, 92वटा बिरुवा उत्पादन हुनुपर्छ।
हो, 94 92
त्यस पछाडि मात्रै त्यो किसान सक्सेस हुन्छ, किनभने 100मा 100 पुग्छ नि।
पुग्छ।
उसले लिनुपर्ने 96वटा हो, तर उसले लिन्छ 30वटा 40वटा, त्यसलाई घाटा हुन्छ, किन उसले लिनुपर्ने ठाउँमा लिन सकेको हुँदैन।
हो, घाटा हुँदैन। हातमा पान टिप्नु भएको छ, हामी टिप्दै पनि छौँ, गफ पनि गर्दैछौँ, बेला बेला अल्झाइ पनि राखेको छु मैले।
हजुर हजुर हजुर, होइन ठिकै छ।
यो पानको बजारीकरण कहाँ हो?
बजार त नेपालमा कहाँ पुर्याउनु, एउटा गाविसमा पुर्याउन सकिँदैन, अनि यत्रो 77वटा जिल्ला कहाँ पुर्याउनु हो? यहाँ त बिघा बिघा गर्दा पनि पुग्दैन नेपालमा।
सबैतिर पुग्दैन
आज इन्डियाबाट चाहिँ दिनमा कम्तीमा पनि 3 करोड 4 करोडको सामान नेपाल भित्रिन्छ, पानको आइटमहरू र पान लगायत।
पान लगायत। यो ठ्याक्कै अहिले चाहिँ तपाईँले सबैको बुझाइमा र मेरो बुझाइमा भन्दाखेरि पानको पत्ता बेच्नलाई टाढा जानु पर्दैन।
अनि नेपालमा के छ र? पर्दैन, मार्केटको लागि त टेन्सन छैन।
मलाई जहाँसम्म लाग्छ तपाईँको घरमै आएर लान्छ क्या।
घरबाटै भर्सक राम्रो माल हुँदाखेरि घरबाट इनफ
अब पानका कुरा गरिरहँदा महिनामा लगभग 48 देखि 64 हजार पत्ता त निकालिन्छ।
निकालिन्छ।
कसरी पत्ता बिक्छ कि के छ बुवा यो?
यसको दुईवटा अप्सन हुन्छन् सर।
लु त्यो दुइटै भनिदिउँ बुवा।
यसका दुईवटा अप्सन, नयाँ पान वैशाखमा निक्लिन्छ, वैशाख, जेठ, असार, साउन, भदौ अन्तिमसम्म तल्लो रेट हुन्छ।
निक्लिन्छ हुन्छ
भदौ अन्तिमबाट असोजबाट यसको हाई लेभल जान्छ। त्यस पछाडि 2.5देखि लिएर 3, 3.5, 4, 5, 5.5, 6मा गएर ठोकिन्छ रुपियाँ पर पिस।
रुपियाँ एउटा पत्ताको। अब म तपाईँलाई सरदरको त्यही चिज छ
बर्खामा भनेको त्यही चिज असारमा 2 रुपियाँ छ, कार्तिकमा 4 रुपियाँ छ।
4 रुपियाँ छ।
यसको दुईवटा रेट हुन्छ।
सरदर हामीले तलको 2 पनि नभनौँ, माथिको 6 पनि नभनौँ, 4ले त
सिधा राख्दा हामी 3 लिएर राख्छौँ, ठिक्क 50, 6 पनि आएन, 1.5 2 पनि आएन।
3ले राख्नुहुन्छ एक पत्ता बराबर।
एक पत्ता भएर 3 रुपियाँ राख्ने, 1000 बराबर 3000 छुट्याउने।
बुवा यसमा त अनि तपाईँले आफ्नो अनुभवले त राम्रै पैसा हुँदो रहेछ त। किन मान्छेलाई यो नबुझेर कि किन नगरे होला?
सर राम्रो विशेष मैले नबुझाएको, बुझाउन नसकेर जानी जानी नबुझाएको, किनभने मैले मेरो भोलि प्रतिस्पर्धा हुन्छ।
बुझाउन नसकेर पनि हो किन बुवा?
एक त एउटा नेटले हेर्दा, एउटा डिस्ट्रिक्टले हेर्दा,
तर अघि तपाईँले के भन्नु भने आउनेलाई त सिकाइदिन्छु है भन्नु।
अर्को डिस्ट्रिक्ट हेर्दा मसँग मिल्न सक्नु पऱ्यो नि, उसँग इन्ट्रेस्ट हुनु पऱ्यो नि।
ओ
मैले जबरजस्ती कोच्याएर त भएन।
भएन
उसले इन्ट्रेस्ट, दाजु मेरो बिग्रियो, दाजु मेरो यस्तो भयो, दाजु यस्तो गर्नुपर्छ, दाजु म यसो गर्छु, कस्तो हुन्छ, मसँग सल्लाह लिनु पऱ्यो नि, अनि म पछि पर्न दिन्न।
पर हो,
अब मभन्दा उजाड्ने हुन्छ, 2 दिन सिकेको हुँदैन, मलाई सिकाएपछि मलाई ट्रेजेडी हुन्छ, आफ्नो अनुभव छ, अनि किन उसँग पछि परिरहने भनेर त्यस कारणले गर्दा किसानलाई मैले अलिकति
आफू 25 वर्षको अनुभव भइसक्यो। अब सरदरमा वर्षमा 2 देखि 6 सम्म नगरेर 3 को सरदर राख्दा पनि कहिले घट्दैन 3 ची भन्ने त आयो।
हजुर हजुर 3 त कहिले घट्दैन यसको।
अब त्यति गरिरहँदा नि बुवा 4 कट्ठालाई लगानी कति लाग्छ भन्ने पनि त बुझ्नु पर्यो।
हजुर म प्रश्न भनिदिइहाल्छु।
हो,
4 कट्ठालाई 3 3 9 3 4 12 खान्छ, 11देखि 12 लाख रुपियाँ खान्छ।
12 लाख रुपियाँ जमिनको खर्च बाहेक, जमिन किन्ने बाहेक
जमिन बाहेक, जमिन खरिद बाहेक
12 लाख रुपियाँ पैसा लगानी लाएपछि नि
पर कट्ठा 3 लाख रुपियाँ लागत आउँछ।
3 लाख रुपियाँ जस्तो पर कट्ठा 3 लाख रुपियाँ लगानी लाउँदा नि बुवा कति समयसम्म त्यसको संरचनाले थामिरहन्छ?
हजुर, ओ गुड। त्यसको के छ भने सिस्टम, त्यो सिस्टम नयाँ निर्माण गरियो, 3 वर्षलाई निर्ढुक्क भयो।
हो हो, लाजा
3 वर्ष पछाडि तपाईँको पर्सेन्टेजमा गइन्छ, पुरै निर्माण गर्नुपर्ने अवस्था आउँदैन।
गइन्छ। ए
त्यसमा सम्पूर्ण म्यानेजमेन्ट भइसकेको हुन्छ।
हो,
त्यसलाई हामीले निर्माण गर्ने क्रममा भनेको बाँसको आइटम र अलिकति लेबरको आवश्यकता पर्छ। त्यस पछाडि त्यो पुरा गर्न सक्यो भने 20औँ वर्ष चलाएर लान्छ उसले।
भनेपछि सुरुमा लगानी गरेको एक कट्ठाबाट 3 लाख, फेरि फेरि त्यही 3 लाख 3 लाख गर्नु पर्दैन,
हजुर, परेन परेन। वार्षिक त्यहाँबाट एकैचोटि घटेर 3 वर्ष पछाडि वार्षिक पर कट्ठा 30,000देखि लिएर 50,000 बिचमा वार्षिक खर्च आउँछ।
त्यति त यसले निकाले हो। ठ्याक्कै भन्नुपर्दाखेरि नि तपाईँले यसरी पान लाउँदाखेरि अब नेपाली किसानले पान लाउनुपर्छ कि पर्दैन?
भर्सक लाग्दै त मेरो लागि भगवान् हुन्थ्यो, किनभने म मरेर गए पनि एउटा मेरो चिनो कीर्ति रहन्थ्यो।
हो हो,
त्यो पनि मैले नपाउँदा मलाई फलो भएको मात्रै हो, तर सायद मेरो त्यो पनि हुन्छ, किनभने यो म हटाउनेवाला छुइनँ, किनकि मलाई माया छ यसको,
हटाउनेवाला छैन। तपाईँको जीवनकालभरि र तपाईँको हातपाउ चलिन्जाल त यसले त रहने नि भयो।
रहने नै भयो।
तपाईँका 10, 20, 50, 100 जना चेला आइदिएदेखि त हातपाउ नचले पनि खुसी लाग्थ्यो होला।
खुसी, धेरै खुसी लाग्थ्यो। र मेरो काम भनेको निर्देशन दिने, उत्पादन गरेको माल जिम्मा लिइदिने।
हो,
भोलि कुनै पनि किसानले पान फलायो, पान उत्पादन गर्न सक्यो भने यो के छ भने सर, यसमा अन्नबाली होइन।
त्यति मात्रै, अन्नबाली होइन,
अन्नबाली त्यहाँ धान फल्यो, त्यहाँ मकै फल्दैछ, मकै गोड्दैछु, यो गर्छु ऊ गर्छु भन्ने सोच होइन।
होइन
मेरो बिरुवा रोग लाग्यो, मेरो बिरुवा स्वस्थ कसरी बनाउने र बिरुवा कसरी चाहिँ तन्दुरुस्ती बनाएर मैले उत्पादन लिने, यसको त चाहिने चिजै एउटै मात्रै हो, पत्ता हो।
पत्ता हो, नमाथि लाग्छ,
न यसको तल लाग्छ न माथि लाग्छ, यसको जम्मै भनेको पत्ता ठुलो भइदिनु पर्यो।
त्यो पनि आँखाले छर्लङ्ग देखिन्छ।
छर्लङ्ग अलि ठुलो छ, अँ पहिले ठुलोमै जान्छ आँखा। त्यसले गर्दाखेरि ठुलो चाहिँ बनाउने प्रयत्न गर्ने र त्यो सक्सेस भएपछि किसानले दुःख पाउँदैन हो, धेरै पर्दैन।
हो,
बिचरा एउटा सामान्य परिवारको मान्छेले 1 देखि लिएर 1.5 कट्ठा खेती निरन्तर दियो भने त्यसको फ्यामिली, 5 जनाको फ्यामिली शौखिन तरिकाले परिवार चलाउँछ।
यति भनिरहँदा नि बुवा अब आयो सुरुको 3 लाख रुपियाँ लगानी, त्यस पछाडि 3 लाख रुपियाँमा लगभग लगभग तपाईँले अघि भनेका 4 कट्ठामा 25,000 भन्दै गर्दा पनि लगभग 6,000-6,500 बिरुवा एक कट्ठामा लाउने भयो।
हजुर हजुर, पर कट्ठा बिरुवा लाग्ने भनेको खास हाम्रो मेथड क्यालकुलेसन र मेरो कलकत्ताको ट्रेनिङ अनुसार र मैले जति एउटा बगान घुमेर भ्रमण गरेर त्यहाँका इन्जिनियर, त्यहाँका ठुल्ठुला विज्ञहरूसँग सोद्धाखेरि यसको क्यापेसिटी भनेको पर कट्ठा 6,000 हो।
हो, 6,000
पर कट्ठा 6,000मा लागत करिब करिब 2.5 देखि लिएर 3 लाख रुपियाँ पर कट्ठा वार्षिक सुरुको।
3 लाख सुरुको
उत्पादन भनेको हामीले 6,000 बिरुवा त पर कट्ठा लायौँ र 6,000 बिरुवाको उत्पादन लिन अहिले नसोचौँ, किनभने हामी 90 दिनदेखि पान उत्पादन गर्छौँ।
लायौँ, नसोचौँ गर्छौँ,
त्यस पछाडि जस्तो 6,000 रुपियाँ थियो, 1000 पान निकालियो, 1,500 2,000 हुँदै हुँदै हामी कहाँसम्म पुग्छौँ भन्दाखेरि 4,000 4,500 5,000सम्म पुग्छौँ म्याक्सिमम् कोटा। अब 6को 6मै पुग्न चाहिँ के चाहिँ हुनुपर्छ भन्दाखेरि रोगी हुनुपर्छ।
रोगिरहनु, त्यसलाई हेरचाह गर्नु पर्यो।
त्यसलाई म्याक्सिमम् हेर्दा गऱ्यो भने फेरि 100मा 100मै पुग्छ, तर हामीलाई 60% पुग्दा पनि मुनाफा हुन्छ
त्यतिले पनि आफूलाई चाहिँ अब नि बुवा तपाईँ अहिले होइन पहिल्यैदेखि व्यवसाय गर्नुपर्छ भनेर दिगो लागेको मान्छे, यदि कोही एक यो 4 कट्ठा भरिमाको कुरा नगरौँ, एक कट्ठा बराबर तपाईँले कति मुनाफा निकाल्नु भएको छ वार्षिक कुरा गरौँ ल, खर्च घटाएर, अनि 4 कट्ठाको आइहाल्यो नि।
मजाले। जस्तो 6,000मा। हजुर हजुर हजुर, अह त्यसैबाट निकाल्दा भइहाल्छ।
हो,
मैले निकाल्नु पऱ्यो 3 12 3 6 3 9 महिना, 9 9 3 27,000 पान भयो। 27,000 पान भनेको 27,000 पान निक्ल्यो वार्षिक
वार्षिक एक कट्ठामा।
एक कट्ठामा। 27 कट्ठामा 30,000 रुपियाँ, 30,000 राखौँ वार्षिक एक कट्ठा बराबर।
हो
30 3 90,000 रुपियाँ वार्षिक। एउटा पाटो त्यो चाहिँ एकदम निम्न स्तरको पाटो।
हो,
अब यता हामीले पान कति उत्पादन गऱ्यौँ त भन्दाखेरि पानको एउटा हिसाब अर्को पाटोबाट जाँदाखेरि
एकदमै तल। अर्को पाटोबाट हेरौँ।
म हप्तामा एउटा बिरुवा बराबर एउटा पत्ता टिप्छु, महिनामा 4वटा टिप्छु।
हो
मसँग 4,000 बिरुवा छन् टिप्ने, गर्दा मैले 12,000 पान टिपेँ महिनाको, हप्ताको।
हो, महिनाको, हप्ताको
एक महिनाको 12,000 टिप्यो, सरी महिनाको 12,000, 12लाई 9ले गुणा गर्नु पर्यो,
महिनाको 12,000। 12 दशक 120 त्यता हुन्थ्यो, 108 भयो, 1,08,000।
108, 1,08,000लाई 3 लाख, यता 8,000, 8 3 24, 3,24,000 रुपियाँ चाहिँ नेट आउँछ। उसले 50% लिँदा 6,000को हिसाब गरेको मैले कोटाको, 4मा पनि मैले ल्याइनँ, 3मा ल्याएँ, 50मा ल्याएँ,
हामी 4मा मात्रै छौँ। होइन, हामी एक कट्ठामा 6,000 बिरुवाको कुरा थियो सरदर, हामी 4,4500 बिरुवाको मात्रै कुरा गर्दैछौँ, अझै घटाउनु हो।
6,000 बिरुवा थियो। अझै मैले घटाएँ नि सर, मैले त 3,000मा मात्रै ल्याएँ, 50मा मैले ल्याउँदा त्यति निकालिदिएँ मैले। अब त्यसलाई जस्तो छ हामी 6,000मा पुग्न भने जस्ट डबल, जस्तै यता 3 लाख समथिङ हजार कति निक्लियो त्यसको जस्ट डबल जान्छ।
हो हो हो।
हामी 100मा पुग्दा, यदि हामी 50मा पुग्दाखेरि 3 लाख समथिङ केही हजार।
दुईवटा कुरा देखियो बुवा।
हजुर
एउटा, एक कट्ठामा पान लाउने बित्तिकै 3 महिना पछाडि त्यसले एक किसिमको उत्पादन सुरु गर्यो भनेको, अर्को जस्तो ठ्याक्कै पैसा त्यहाँ लगानी गर अब 5 वर्ष पछाडि मात्रै सुरु हुन्छ भन्ने छैन, रोलिङ गराइहाल्छ उसले।
सुरुवात भयो छैन त्यसको रिजल्ट तुरुन्तै आउँछ। 3 महिना भनेको 90 दिनमा यसको
रोलिङ गराइहालेपछि त्यो 3 लाख एकैचोटि खर्च गरेको पनि सजिलो तरिकाले निकाल्न सकिने देखियो।
एक सालमा उहाँले धेरै होइन, जे होस् 2 सालभित्रमा आफू साउबाट मजबुत हुनुहुन्छ, पुँजी आफ्नो निकाल्नुहुन्छ, त्यहाँबाट उता आफ्नो संरचना, आफ्नो लगायत, आफ्नो सबै कुराहरू व्यक्तिगतमा आयो, निजीमा आयो,
अरू छँदैछ। अहिले तपाईँको 12 देखि 13-14 लाख रुपियाँ तपाईँको 4 कट्ठामा आउँदैछ भन्न मिलो।
मिल्यो, त्यति त मिल्छ।
कतिजना खट्दै हुन्छ यसमा?
यसमा मेरो 3जना 2जना स्टाफ, कहिलेकाहीँ कन्टिन्यू, म कन्टिन्यू भन्नाले मेरो प्रोजेक्ट अनुसार, काम आवश्यकता अनुसार
तपाईँ वर्षमा 6 महिना खेताला पनि लगाइन्छ, 6 महिना एक्लै घुम्छु भनेको पारा आयो।
जस्तो जस्तै परै पर्दा 2-4वटा लगायो, नत्र भने आफै गरौँ। आफै गर्दा पनि यसको काम हुन्छ, प्रोजेक्टको काम हुन्छ, टेन्डर जस्तो हुन्छ, जस्तो यसको चारवटा हुन्छन् नामहरू।
हो हो, जस्तो
बर्मन पहिलो वार्षिक बगान मेजरमेन्ट गरियो, बाहिरको कम्पाउन्ड टाटी बेरा बाँसको आइटम भनेको मेजरमेन्टमा पर्छ, बिरुवाको आइटम भनेको छुट्टै हुन्छ।
मेजरमेन्ट पर्छ,
बिरुवालाई भन्छ पहिलो आइटम, अब यसलाई गर्नुपर्ने तत्कालीन अवस्था, यसलाई उदाहरण दिँदा यसलाई हामी तत्कालीन नमानी गर्छौँ। नमानी भनेको बिरुवा तल झार्छौँ, त्यस पछाडि हामी यसलाई माटो हाल्छौँ, माटो हालेर मल हाल्छौँ, मल हालेर सिँचाइ गरेपछि हामी हात बाँधेर बस्छौँ, आनन्द, हाम्रो काम सकियो, मेजर वानमा पऱ्यो।
झार्छौँ, हाल्छौँ। ए त्यो मेजर वानमा पर्यो।
अब त्यति भएपछि चाहिँ हामी 1 घन्टा दिनमा आउँछौँ बगानमा, सर आउने कुन बिरुवा ढलेको छ, कुनलाई के भएछ चेक गर्ने,
बिहान घाम उदयदेखि बेलुका अस्ताएसम्म जतिखेर आए पनि हो,
जतिखेर आएर 1 घन्टा हेरिदिने जाने। अनि हप्ता पुग्यो, मार्केटमा माल लानु छ या मार्केटको पार्टी आउँदैछ भने अग्रिम एक दिन अगाडि बगानभित्र पस्ने, माल कति अर्डर छ त्यो अनुसारको टक्क टिप्ने, प्याकिङ गरिदिने, पार्टी आउँछ लिएर जान्छ।
उही दिन टिपेर उही दिन दिनुहुन्छ कि अघिल्लो दिन टिपेर भोलि?
एकदम खुसी अवस्था अनुसार। अब कोही पार्टी तुरुन्तै चाहियो भने तुरुन्तै, होइन भोलि पर्सि पठाइदिनु भने भोलि पर्सि।
कतिको माग छ हो। यो पान टिपेको कति समयसम्म रहन्छ? जस्तो यही तपाईँको बगानमा आज टिप्नुभयो, जस्तो आज आएन पार्टी, यसलाई कति दिनसम्म घरमा राख्न सकिन्छ कि राख्ने तरिका विधि पनि होला नि यसको?
यस हजुर हजुर हजुर, यसको विधि छ सर, यो सही कुरो राख्नुभयो हजुरले है।
हो हो
यसलाई म राम्रो तरिकाले मैले भन्दा नि, मेरो हातमा पान छ भने यो पान आजको दिनमा मैले अहिले यहाँ टिपेर 10 मिनट अगाडि हातमा राखेको छु।
हो, राखेको छ।
यो सत्य कुराहरू गर्दा यो पान आजको मौसम, यो महिना, यो सालको यो ठन्डा महिना भनेको मङ्सिरको महिनामा टिपेको पान लगभग म 1.5 महिना टिकाइदिन्छु।
हो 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 हो।
45 दिन मैले टिपेको पान मसँग आएर त्यही पान म जस्ताको तस्तै दिन्छु।
बुवा यो के मन्त्र हो?
ठन्डा महिनामा, गर्मी महिनामा, गर्मी सिजनमा म 22 दिन पान मजाले जस्ता तस्तै जिम्मा लगाइदिन्छु, टिपेर राख।
कसरी यसो हुन्छ बुवा? मान्छे त एउटा फर्सीको पात पनि टिप्ने बित्तिकै ओइलाउँछ।
अब त्यसलाई राख्ने तरिका भनेको सर टिपियो, हल्का पानी छिटियो, त्यसलाई चाहिने भनेको यसलाई कोलाको पात, कोला पातमा छिटेर चट्ट रनिङ कुनुला जस्तो लाउने।
हो, लाउने,
सकिन्छ टाढा पठाउनु छ, लङ टुर छ, 4 दिन हप्ता दिनको जहाजमा, सिपमा, केहीमा प्लेनमा पठाउनु छ भने बरफ हाल्ने, नत्र भने बरफ नहालिकन रनिङ गरेर बिचमा खाली राखिदिने, बाहिरबाट सुती कपडाले ढाकिदिने, छोडिदिने।
बरफ हाल्ने,
15-22 दिनसम्म चलाउनु पर्दैन। 15-22 दिन पछाडि यसको विशेषता के हुन्छ, अब पान कुहुन थाल्यो भन्दा कहाँबाट पान कुहुन्छ त भन्दाखेरि मेन भनेको डन्ठीबाट कुहुन्छ।
कहाँबाट कुन्छ हो? ए अँ
यदि डन्ठी काटेर पान मार्केटमा लगियो या बेचियो या डन्ठी काटेर आफूले राखियो भने पानको टुप्पाबाट कुहुन्छ, यहाँबाट सुरु हुन्छ।
हो, ए
के यहाँबाट सुरु हुन्छ। यो काटेको छैन भने अब यो पान कुहुने क्रम यहाँबाट सुरु हुन्छ, किनभने मैले यहाँ काटिनँ नि त। अब यो मैले काटेँ भने फेरि यहाँबाट सुरु हुन्छ।
काट्नु भएन, सुरु हुन्छ।
यो कारण यति नै हो। यसको टिक्ने भनेको एउटा 22 दिन एक सिजन, एक सिजन 45 दिन, जम्मा दुईवटा अप्सन हुन्छ। यसको टिक्ने टिपेको आजको टिपेको दिनदेखि 22 दिनसम्म पानी जस्ता तस्तै हुन्छ।
भनेपछि त बुवा हो,
र किसानले पानी टिपेर नाश होला भन्ने चाहिँ नसोचे हुन्छ।
यो त तपाईँले त थोरै ज्ञानले त सुरु गरे होइन जस्तो देखियो त। यो त बङ्गाल गएर पनि ती बङ्गालीहरूसँग निकै खोजी निम्ति गर्नुभएछ नि त।
मलाई कस्तो लाग्छ भने कलकत्ता युनिभर्सिटी कलेजमा गएँ, त्यहाँ पढेँ, 8, 10, 20वटा बगान भ्रमण गरेँ, बिहारका वेस्ट बङ्गालका बगानहरू सबै चारेँ, त्यहाँका विज्ञहरूसँग पनि गफगाफ भयो, कुराकानीहरू भए। त्यस पछाडि यसका ज्ञानहरू मैले लिँदै गएँ। तर उहाँहरूको ठाउँमा म पुग्न सकेको छुइनँ, किनभने उहाँहरूको गभर्मेन्टबाट फेसिलिटी, पब्लिकबाट फेसिलिटी, फेरि त्यहाँ के छ भने जनमानस छ।
हो, धेरै छ, धेरै हो,
जस्तो त्यहाँको किसानहरूको खेती गराई हामीले जसरी धान रोप्छौँ त्यसरी उनीहरूले पानको खेती गरेका छन्। आज मेरोमा छ 10 जना लाग्यो, भोलि साथीकोमा 10 जना लाग्यो, त्यसरी उनीहरूको आलो पालो गरेर बगान स्ट्यान्ड बाईमा राख्छन्।
हो
हाम्रो नेपालमा न विज्ञ छ न काम गर्ने लेबर छ।
राख्छन्, हो।
त्यस कारणले गर्दा नेपाली पछि पर्नको कारण यो हो। र पानमा राम्रो मार्जिन हो र खर्दाखेरि मार्जिन अति राम्रो हो।
अब अहिले यति बोलिरहँदाखेरि नाफा घाटाको कुरा पनि आयो, पानले कहिल्यै घाटा गर्दैन भन्ने पनि बुझियो।
हजुर हजुर,
कसैले तपाईँलाई बिरुवा माग्न आयो भने उपलब्ध हुन्छ?
उपलब्ध हुन्छ।
अब अहिलेको लत्ती भनौँ न हामी, लत्ती हामीले दिँदा कसरी दिन्छौँ त्यो पनि बुझाइदिउँ आज।
हजुर हजुर, त्यहाँ दुईवटा एग्रिमेन्ट गर्छु म।
जस्तै
जस्तै मैले उहाँलाई बिरुवा दिएँ, कुनै व्यक्ति किसान आउनुभयो, मसँग सल्लाह लिनुभयो, बिरुवा लानुभयो, त्यसको रिस्क मरे बाफतको लिने नलिने एउटा एग्रिमेन्ट हुन्छ।
हो
त्यसमा म मरेको रिस्क लिन्न भने एउटा रेट हुन्छ, मरेको रिस्क मैले लिनुपर्छ भने मैले एउटा रेट राखेको हुन्छु।
हो, एउटा रेट अर्को राख्या हुन्छ
त्यसले गर्दाखेरि एउटा गिरा लिँदा तपाईँको समथिङ 40 रुपियाँ गोटा पर्न जान्छ, 40-50 रुपियाँ गोटा जान्छ।
पर्छ, हो, लिएर
त्यो चाहिँ मैले रिस्क लिएर है, रिस्क नलिँदाखेरि म 35देखि लिएर 30 रुपियाँ गोटा दिन्छु रिस्क नलिँदा, किनभने त्यसमा अनसक्सेस ग्यारेन्टी हुँदैन।
हुँदैन।
5-10% पनि जान्छ, 20-25% पनि जान्छ, 50% पनि जान सक्छ र 100मा 100 पनि बाँच्न सक्छ। त्यो किनभने गिरा हो, 3वटा आँखला 2टा आँखला जमिन मुनि हुन्छ, ठुटो हुन्छ। अब त्यो त अनसर्टेन नै जस्तो खालको एउटा कन्फ्युज हुन्छ पहिले चाहिँ, तर जे होस् त्यो पनि निक्लिन्छ।
हो, 30-35 र 40-45 को कुरा आयो, 10 रुपियाँको तलमाथि आयो।
हजुर, 10 रुपियाँको तलमाथि हुन्छ,
10 रुपियाँ उसले हिचकिचाएन भने म फेरि उसको रिकभरै गरिदिन्छु।
रिकभर गरिदिन्छु। 10 रुपियाँमा हिचकिचायो भने भाइ लैजा, सकियो मेरो काम भनिदिन्छु, मलाई टेन्सनै हुँदैन। अब मैले टेन्सन लिइसकेपछि मैले केसम्म गर्न सक्नुपर्छ भने त्यो किसान डुबाउनु भएन।
लगेर नि त्यसलाई उगास्नु पर्यो।
त्यसलाई उकास्दा त त्यसको देखेर त अर्को आउँछ त।
जस्तो अहिले चाहिँ तपाईँले संरचनामा यहाँनिर ठाउँ ठाउँमा पिल्लरै गाडेर पुरा एङ्गल हाल्नु भएको छ।
हजुर,
कोही मान्छेले अब यो अलि मेरो अवस्था कमै छ, म बाँसै मात्रै गर्छु सुरुमा भन्दा पनि भयो।
मजाले, त्यसमा केही फरक पर्दैन।
कति हाइट बनाउनुपर्छ यसको? यो
यसको हामीलाई चाहिने भनेको खास 9 फिट हो, 9-10 राख्दा भयो।
9 फिट हो, भयो,
त्यहाँभन्दा मिनिमम भनेको 7भन्दा मुनिको बगान बन्दैन।
बन्दैन।
जति हाइटको बनायो त्यति फाइदा हुन्छ आफूलाई, किनभने
सबैभन्दा तल्लो चाहिँ 7 चाहिँ बनाउनै पर्यो,
7 त बनाउनै पर्छ, नभए 9-10, अझै 10 ठिक हो।
नभए 9 ठिक हो।
काम गर्न अलिकति असहज हुन्छ तर फाइदा बढी 10 फुट राख्दा हुन्छ, किनभने यो लत्ती 8 फुटमा राखेको छु भने मैले यहीँबाट सुरु गर्नु पऱ्यो, यहीँबाट 10 फुटमा माथि चाहिँ यो त उहाँ माथिसम्म जान पायो नि त, उसले गएको गई जान पायो उसले।
हो, अँ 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 पऱ्यो, हो, गएको गइ गर्छ यो।
अनि मैले टाइम पाएँ, अलिकति समय मेरो निक्लियो। अब तलसम्म त अब यो बगान यतिमा छ, अब यसलाई त झार्न सुरु गरिहाल्दा भइगयो।
ए त्यो पनि एउटा कुरो। अब यो झार्ने कुरा आयो नि, जुन झार्ने भनेको चाहिँ के हो खासमा?
हजुर, झार्ने लत्ती भनेको नमानी भन्छ कि, नमानी भनेको यसको चाहिँ फर्मुला एक मिनट है त, म सर सिरु लिएर आउँछु,
हो, अब त्यो विषय अलिकति हुन्छ हुन्छ, नो प्रब्लम।
म दुई चारवटा गरेर ल्याएर बनाउँछु। यो बगान त बनाउनु पर्ने भयो त,
अब हामी लत्ती कसरी उ गर्ने, झार्ने कसरी भन्ने, यो झार्ने भन्ने हुन्छ नि, त्यो विषय चाहिँ बुवाले त्यहाँ एउटा सामग्री लिन जाँदै हुनुहुन्छ। त्यसलाई चाहिँ हामीले एउटा हामीलाई त्यो प्र्याक्टिकलै गरेर देखाउने भन्ने आइरहेको छ। यो पान, यो तपाईँहरू जो कोहीले पनि पानलाई चाहिँ एकदम मजाले लाउन सक्नुहुने रहेछ। यो एकदम फाइदाजनक कुराहरू, छिटो परिवार दुखी छ भने सुख बनाउन सक्ने कुराहरू रहेछ यो। यसलाई चाहिँ एकदमै व्यवस्थापन गरेर लाइयो भने धेरै राम्रो हुने रहेछ। बुवाले त्यो लिएर आउनुभयो केही न केही,
यति भए दुई चारवटालाई काम गरिहाल्यो है।
दुई चारवटालाई काम गर्यो।
जस्तो झार्ने कुरा गर्दैछु म।
झार्ने कुरो यसलाई भन्छ बङ्गाली भाषामा नमानी।
अँ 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 ल एउटा हामीले
यहीँबाट गरौँ ल सर, यही आउनुहोस्, यो त्यसो गर्छु है त। यो
यो त वारपारे जोडिएको रहेछ, किन यसरी घुमेर जोडियो यो?
हजुर,
यो तलको लहरो।
यो त सिस्टमै यही हो।
ए
यसैलाई नमानी भन्नुको अर्थै यही हो। यो सिस्टम, यो सबभन्दा पान खेती गर्नेले जान्नुपर्ने विशेषता यही हो।
हो, जस्तो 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 यसलाई अब यो वारपारै घुमाउनु भएको छ।
यो मेन चाहिँ यही हो। यसलाई अब बिस्तारै हुन्छ, वारपारी घुमाइयो पहिले, अब दोस्रो लट यसलाई सुरु गरिँदैछ।
हो
अब अहिले भटाभट यो बाहिरको बिरुवा भुटा बिरुवा भन्छ यसलाई, यो भुटा बिरुवा आउट गरिन्छ, आवश्यकता बिरुवा राखिन्छ, अनावश्यकता बिरुवा आउट गरिहालिन्छ यसलाई।
हो, ए गरिन्छ। मुनि पनि नयाँ लहरिँदै रहेछन्
हजुर, ल अब नमानी सुरु भयो।
मजाले। यसलाई गोडमेल पनि बेला बेला चाहिँ
यो बिचको ठाउँ चाहिँ अति सफा, बगान जति सफा भयो त्यति राम्रो।
भरिसके झार चाहिँ नपलाओस्, यसले आफै मात्रै गरी खान पाओस्।
आफै मात्रै आफ्नो खुसीले जान पाओस्, उसलाई दखल नहोस्।
हो
ल मैले यसरी सुरु गरेँ, यो बिरुवा यसरी जस्तै यहाँ ल्याइयो, यहाँ ल्याएर यसरी बाँधियो,
जस्तै ए बाँधियो,
यसरी बाँधियो, यसलाई दुई ठाउँ अनिवार्य बाँधिन्छ।
बाँध्नै पर्यो। त्यसलाई माथि चढाइयो भनौँ न।
अब यो बिरुवा कहाँबाट आयो भन्दा यताबाट घुमेर यता आयो।
हो,
अब यो बिरुवा जानुहुन्छ कता भन्दाखेरि यसरी खोलिन्छ, यसलाई खोलियो।
अब यसलाई खोलिदिनु पर्यो। ए
अब यो बिरुवा गयो उता, यहाँ गयो, यहाँ बस्छ सरक्क।
सरक्क,
अब यो बिरुवा आयो कहाँ भन्दा यसमा आयो। यसले कहाँ मागो कथाले, कथाले भनेको ठाउँमा पुर्याइदिने यसलाई।
ए कहाँ मागो कथाले त्यहाँ लानु पर्यो यसलाई। अच्छा,
किनभने खाली ठाउँ हुन्छ, काहीँ डबल हुन्छ, काहीँ बढी हुन्छ, काहीँ घटी हुन्छ।
बढी हुन्छ। हो हो हो, मिलो।
अब यसलाई यहाँ राखियो, यसको लेभल यसको लेभल मिलो, यसरी यसलाई यहाँ लगियो।
आहा, भनेपछि त्यसलाई त्यहाँ लग्यो। अब यतापट्टि खाली भयो।
यतापट्टि उताको आउँछ, उताको सिधै मेलोमारी गयो, मेलोमारी अनि उताबाट नपुग्लाई तान्दै गयो, उताको बिरुवा तान्दै गयो, बिचको छ भने बढी छ भने फ्याँक्दै गयो उता।
ए उताबाट अब ए भनेको एक लाइन बनाउँदै गयो, मेलो मारी गयो, उताबाट यता छुटिँदै छुटिँदै गर्छ। जस्तो अब यहाँ तपाईँले लगाएको ठाउँमा डबल भयो, अघि त्यहाँ घुमाएर एउटा लगिदिनु भयो, माथि अलरेडी अर्को छ।
हजुर, अब त्यो निक्लियो, यो निक्लियो।
अब त्यसलाई निकालेर ए भनेपछि निकाल्न पनि मिलो।
अब त्यो आयो कता भन्दा यहाँ आयो। त्यो बिरुवा कहाँ आयो त भन्दा अब यसले कथाले कहाँमा आएको त यसको भन्दा यो यताबाट गएको छ, यताबाट आयो, अब यो यता गयो।
अच्छा,
अब यसलाई कहाँ राख्ने, यसमा राख्ने कि यसमा राख्ने, यसमा राख्ने, आफ्नो खुसी।
ए अब त्यसको छँदैछ त्यहाँ।
यसको छँदैछ यो
अब भनेपछि यहाँ खाली छ, यहाँ चढाइयो।
यहाँ चढाइयो, बाँधेपछि दुईवटा दुई ठाउँ नै आफै जान्छ।
अब यहाँ एउटा दोडाले बाँधिएपछि यो फेरि माथि चढाइरहनुपर्छ कि एक दुई ठाउँ बाँधेपछि आफै जान्छ?
अनि बिचमा चेक, कुनैले छोडो त्यसलाई बाँधिदियो, त्यसले आफै।
अच्छा, मेजर बुझ्नुपर्ने कुरा यो पनि रहेछ है, कसरी चढाउने भाटामा भन्ने पनि त
मेन भनेको पानको यही हो, कसरी चढाउने भन्दा पनि यसलाई बिरुवा कसरी कुदाउने, कुन तरिकाले कुदाउने, यसको फर्मुला छ, कताबाट आयो र कता गयो।
कुदाउने हो हो हो।
यो बिरुवाको आयु छैन, यो
तर अहिले मैले यसो यो आयु छैन भन्नुभयो नि अहिले,
आयु छैन भन्नाले बिरुवाको कुनै बिरुवाको यस्तो रोग लागेको हुन्छ कि अघि थाहा पाइन्छ यो बिरुवालाई रोग लागेको छ।
जस्तो यो के कसरी थाहा भयो?
ए डन्ठीको यो कालो, अब यसको आयु छैन, यो बिरुवा यो मर्छ।
कालो कालो भयो डन्ठी कुहियो, यसको आयु छैन, अब यो मर्छ। अब यो त्यही आँखाबाट अर्को पलाएको ठडाइदिने हो माथि।
अर्को बिरुवा आइसकेको छ, यसको कहाँ आइरहेको छ, यहाँ आयो, अर्को यो आउँछ, यो आउँछ, नभए अर्को फ्याँकिहाल्छ उसले तुरुन्तै।
ए त्यो अब आउँछ दुई चार दिनमा। ए भनेको रोपेको मेन मूल एउटै हो, त्यहाँ बिचबिचबाट फलाएको माथिको पुरानो फाल्दै गयो।
मूल एउटै हो, त्यसका शाखा ब्रान्चहरू मात्रै हुन्।
आहा, अहिले यो जुन फाल यो काम लाग्छ नि पान होइन?
यी सबै काम आउँछ, यी सबै पैसा हो नि बजारका।
अच्छा, त्यही त, पैसा पैसा त्यो पैसा हो।
हजुर
बडा मिठो कुराकानी भएर पान सम्बन्धी धेरै कुराहरू नलेजेबल बनाइदिनु भयो तपाईँले।
हजुर, होइन आफूले जानेको।
यो त किनभने तपाईँ हामीले बोलेका कुराले भोलि कसैको घरबार चल्न सक्छ।
हजुर, मजाले उहाँहरूले इन्ट्रेस्ट लिएर मकमा कन्ट्याक्ट गर्न आउनुभयो भने म दुःख चाहिँ दिन्न, किनभने मैले केही न केही गरेर जानु छ, मैले देखाएर होइन दिएर जानु छ।
हो होइन? अघि पनि तपाईँले भन्नुभयो यदि मबाट चाहिँ दुई किसिमको तरिकाले लत्ती लगाऊ भने एउटा तरिका छ, त्यो तरिकाले चाहिँ म उसलाई कहिले पनि डुबाउँदिनँ। अर्को भनेको कुनै दिन तपाईँलाई चाहिँ वा हो मलाई त यस्तो भयो एकचोटि मेरो बारीमा गएर हेरिदिनु पऱ्यो भनेर मोटरसाइकल लिएर आयो भने पनि त्यस कारण तेरो यस्तो भएको रहेछ भनेर बारीमै गएर हेर्ने सक्ने पनि सम्भावना देखियो।
नै छैन, मजाले मजाले, किनभने ऊ पछि पऱ्यो भने त म पछि परेँ नि, भोलि मेरो प्रेस्टिजको सवाल आउँछ नि, म त पैसा लिन सकियो, त्यसरी होइन।
क
ऊ सब सन्तुष्टि भएर मकमा आओस् न, मलाई कति खुसी लाग्छ।
ख क ख सिकाउने गुरुलाई नै बिर्स्यो भने त सक्यो त।
बिर्स्यो भने त अर्थै भएन उसले पढेको, मैले पढाएको पनि के अर्थ हुनु।
बुवा मैले पान सम्बन्धी नि
त्यस हजुर,
केही केही कुरा सोध्न छुटाएँ कि के के छ हो तपाईँलाई यसो लागेको यो चाहिँ यसले सोधिया भए हुन्थ्यो भन्ने केही छन्? किनभने अरूलाई पनि यो बुझाउनु पर्ने अवस्था हो। लगानीका कुरा गऱ्यौँ
हाम्रो नेपाली दाजुभाइहरूलाई इच्छुक हुँदाखेरि कन्ट्याक्ट गर्ने माध्यम मैले भनिहालेँ, दिइसकेँ र उहाँहरूले आएर मसँग सही सलामत भलाकुसारी गफ गरेर एउटा योजनाबद्ध जाने हो भने म राम्रो सल्लाह दिएर उहाँहरूलाई पछि पर्न चाहिँ दिन्न, किनकि मलाई विश्वास छ कि मलाई ज्ञान भइसकेको छ।
भनिहाल्नु हो, हो दिन्न हो,
म एउटा एक्लो व्यवहारिक कारणबाट अलिकति तलमाथि हुनु अलग कुरो होला है, तर जे होस् यदि हो किसानलाई म पछि पर्न चाहिँ दिन्न।
अलग कुरा हो।
मैले दिएको बगानबाट बिरुवा दिएको बिरुवाले उसले पान बेच्दा साउ उठाओस् नभए उसको आफ्नो ठाउँमा छ, तर साउ उठाएर दिने काम चाहिँ मेरो जिम्मा। किन बिचराको लगानी गरेको छ होला कि भनेर भोलि डुबाउनु खरेलले डुबायो त्यति बेला मलाई यति पैसा खायो भनेर मेरो बदनाम हुनु, भोलि मेरो त्यो त मजा आएन मलाई, इज्जत जान्छ।
नाफा आफ्नो लगा त्यो त भएन, अहिलेसम्म कमाएको इज्जत जान्छ।
बरु तेरो साउ चाहिँ उठा भाइ, साउ उठाउँदै चाहिँ म ध्यान दिन्छु, साउदेखि उता तैँले ट्रेनिङ पनि पाउँछस्, ज्ञान पनि पाउँछस्, आइडिया पनि पाउँछस्, त्यहाँबाट उता चला होइन बिचबिचमा आइज दाजु अङ्कल आउनुहोस् भन्यो भने आइदिउँला, त्यो भिन्नै बाटो हो।
त्यो भिन्दै पाटो हो। फेरि एउटा मानवताको दाजुभाइको सम्बन्ध होला।
र त्यही हिसाबले मेरो इच्छा चाहिँ त्यो हो किसानलाई दिनुपर्ने।
ठाउँ ठाउँमा नि भयो, जस्तो यहाँ मरो, यो के कारण हो?
हजुर, यसको कारण त्यही हो, अघि मैले भने डढुवा हो, डढुवा हो।
डडुवा हो। यसलाई अब हामीले झारेर अर्को उठाउनु पर्थ्यो।
यसमा कुनै गाह्रो छैन, यो मेन्टेनेन्स हुन्छ। यो जति अहिले देखिएको छ
ए भनेपछि जस्तो यो देखाइरहँदाखेरि दुखी हुनुपर्ने आवश्यकता छैन।
अहिले मलाई दुःख लाग्दैन यसमा। किन दुःख लाग्दैन भने मलाई थाहा छ नि त यसको, यसलाई थाहा भएको कारणले गर्दा यसलाई यसो गर्दा चाहिँ यस्तो हुन्छ, यहाँबाट यसरी आउँदैछ भन्ने कुरो चाहिँ थाहा हुन्छ मलाई।
हो। पानका विषयमा धेरै कुराकानी भयो। उमेरले कति पुग्नुभयो बुवा?
उमेर अहिले म 60 नै लगभग, 60को हाराहारी पुगेँ।
60को हाराहारी हुनुभयो। कतिजनाको परिवार धान्दैछ यो मेयले? तपाईँ त मेय हो घरको।
यो म गार्जेन भएको नाताले यस मेरो 5-6 जनाको परिवार मेन्टेनेन्स गर्दैछु,
सबैजनाले साथ सपोर्ट छ।
साथ सपोर्ट छ परिवारबाट।
तपाईँको शिर उच्च छ।
उठ्दै छ, म खुसी नै छु, सबै खुसी छन्, सबै खुसी छन्, आएर खान्छन् जान्छन् हेर्छन् साथीहरू।
गाउँघर छर छिमेकमा बसिवरी पनि
नयाँ नौलो हो, अहिलेसम्म चलाउन चाहिँ चलाइराखेको छु। अब भोलिको दिनमा
धेरै युवाहरू अहिले चाहिँ के छ भने नेपालमा खासै केही हुँदैन, के गर्नु हो, पैसा अलि 20-30 हजार कमाउनु विदेशै जानु पर्ला हो भन्ने पनि छ।
यो विषयमा नेपाल सरकारलाई लगायत यो कृषिजन्य मुलुकलाई यहाँका विज्ञहरू, यो देशका नेताहरू एउटा पाटामा राखेर यो देशका अहिलेका युवा अहिलेको जेनेरेसनका युवाहरू, जेनजी भन्ने अहिले नयाँ शब्द आयो, यी जेनजीका युवाहरू क्वालिफिकेसन भएका 10-20 जना युवाहरू मकमा आइदिएर मसँग केही हदसम्म समय लिएर एउटा सामूहिक एउटा युवाहरूले एक कट्ठाबाट सुरुवात गरौँ, दुई कट्ठाबाट गरौँ, त्यसलाई चाहिँ म विशेष फोकस गर्नेवाला छु।
हो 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 लिएर हो गरौँ।
समूहगतमा चाहिँ म विशेष फोकस गर्छु, व्यक्तिलाई ओलाएर होइन। मैले चाहिँ संस्थालाई चाहिँ फोकस गर्न खोजेको
सरकारले हो, सरकारले आफ्नो पाटो के गर्ला गर्दैन भन्ने त्यो आफ्नै ठाउँमा छ।
आफ्नै ठाउँमा।
तर मसँग जोडिएको त्रिलोचनसँग जोडिएका समूहगत मान्छेलाई चाहिँ यस्तो राम्रो बनाउँछु उसको लगानी डुब्न दिन्न,
पहिलो एग्रिमेन्ट त्यही हुन्छ, दोस्रो व्यक्तिलाई त्यो भयो, संस्था समूह आयो, कुनै संस्था दर्ता गरेर या पहिलेकै संस्था छ, संस्था आयो र युवा, मलाई एजेन्ट मान्छे चाहिँदैन, बच्चा चाहिँदैन, म औरत चाहिँदैन, युवा कम्तीमा पनि एसएलसी 11 सकेको हुनु पर्यो।
त्यही हुन्छ। हो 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 युवा युवा हो
किनभने दोस्रो त्यसलाई त क्वालिफिकेसनको आवश्यकता छ। यो टेक्निसियन काम हो, टेक्निसियन काम हो, यसलाई आइडिया चाहिन्छ।
एकदम टेक्निसियन काम।
टक्क उसले डायरीमा खातामा क्यालकुलेटर थिचेर कम्प्युटर राखेर ल्यापटपबाट हिसाब निकालिदिन्छ उसले। यसको टोटल त्यति सहिलो मेथड छ क्वालिफिकेसन हुनेलाई।
दिनै पछि दिमाग फ्रेस हुने मान्छे चाहियो।
दिनै पछि र एक दिन दिनमा एकचोटि निगरानी गरोस् न, पढेको मान्छे होस्, एमए गरेको डक्टरै होस्, एक घन्टा आएर यसो नजर लाउँदा उसलाई ज्ञान होस्, यहाँ चाहिँ मिस्टेक भयो, यो बिरुवा लडो, यो चाहिँ बाँध्नै पर्ने रहेछ, आज नबाँधे हुँदैन भन्ने खालको कन्सेप्ट हो लिएर आओस्, त्यो कन्सेप्ट अनुसारको उसले काम गरोस्, त्यो कहिले पनि पछि पर्दैन।
हो हो आओस्, बडा मजाको कुरो। यति सुनिरहँदा फेरि समूहमा मात्रै आउनेलाई मात्रै प्राथमिकता रहेछ बुवाको।
होइन सर, म सब पब्लिकलाई पनि दिन्छु, तर कम्तीमा अरूलाई 100 हो पनि पब्लिकलाई किसानलाई म 80-70% मात्रै प्राथमिकता दिन्छु, किनभने म त्यो व्यक्तिलाई औँलाएर मलाई फाइदा छैन भोलि त अन्तिममा चाहिँ।
दिन्छु। हो हो अन्तिममा
किनभने बरु एउटा संस्थालाई चाहिँ जिम्मा लाउन पाएँ, यो पेसा, यो खेती, यो यसको बारेमा मैले जानेको ज्ञान एउटा संस्था सबै 10 जनाले नलिई 2 जनाले त लिन्छ पक्कै पनि।
हो
यो एउटा एसएलसीमा एउटा इक्जाम दिनको गएको विद्यार्थी सबै पास हुन्छ भन्ने हुँदैन, त्यस्तै यसमा पनि सबै पास हुन्छ भन्ने म ग्यारेन्टी गर्दिनँ, तर जे होस् 10 जनामा 5 जना चाहिँ पास गराउँछु।
लिन्छ नि, हुँदैन। हो हो हो।
त्यति भएपछि उसको लाइफ गुजारा चल्छ, किन यो पेसा त लाइफको पेसा हो।
बडा बडा 60 वर्षको उमेरमा 25 वर्षको युवाको जस्तो जोस देखाएर काम गर्नुभएको छ।
होइन, त्यो त एउटा पेसाले गरिहाल्छ नि।
समय सन्दर्भमा मिठा मिठा पानका कुराकानी भए। आज विशेष हामी जोडिएकै पानका लागि हो, किनभने पान पनि व्यवसायिक खेती हो है, यहाँबाट पनि पैसा कमाउन सक्छ भनेर अरूलाई देखाउनु नि थियो।
हजुर हजुर, देखाउनु थियो। र
अब अन्तिममा बुवालाई केही भन्नु छ अनि छुट्टिन्छौँ
म त पहिलो कुरो त के भन्छु भने नेपालका युवाहरू विदेश त्यति जानुपर्छ जस्तो लाग्दैन।
यदि जान्ने हो भने।
यदि जान्ने र मसँग सल्लाह लिएर विशेष तरिकाले चाहिँ मसँग ध्यान दिएर मेरो आइडिया लिएर काम गर्ने हो भने विदेशमा गएर चाहिँ 40-50 हजार रुपियाँ नेपालीले खाडी मुलुकमा कमाउने हो।
भन्दा भन्दै अघि एउटा कुरा भन्नुभयो, जति धेरै पान निकाले पनि नेपालमा जान्छ भन्दै हुनुहुन्छ।
यस्तो बेच्नको लागि त दिनमा लाख निकाल्छु भन्दा पनि मलाई गाह्रो छैन, म फोन कभरमा बेचिदिन्छु। म तालपरो अत्याधिक धेर भयो भने इन्डिया लगेर बेचिदिन्छु।
आफूसँग जोडिएका अथवा अरू मान्छेले नि मलाई अवर परो बेच्ने ठाउँ भएन भन्दा पनि एक फोनले काम गरो।
त्यो त मलाई आपत्ति छैन। पान बेच्न त म ग्यारेन्टी आपत्ति नै छैन मलाई, सानो होस् ठुलो होस् मलाई मतलब भएन। किनभने मलाई धेर भयो नेपालमा सकिनँ, लाखौँ पान उत्पादन भने म इन्डिया ठेलिदिन्छु, उतै पान्टै पुर्याउँदा गाडी गाडी माल बिक्छ,
इन्डियाको लत्ती ल्याएको त्रीलोचन नेपालमा होइन,
लती ल्याइयो। तर एउटा कुरो सर दुःख लाग्छ हो जिन्दगीमा, के भने यो नेपाल सरकार भनेको के पनि एउटा नेपालका जति कर्मचारी छन् भन्सारदेखि लिएर अदालतका निजामती कर्मचारी सबै चोर, सब डाका, यिनीहरूलाई त जिउँदै काट्नुपर्ने।
किन बुवा त्यस्तो, किन त्यस्तो लाग्यो बुवा?
मलाई यस्तो रुवायो साला, कलकत्ताबाट त्यस्ता ठाउँबाट त्यस्तो दुर्लभ चिज नेपाल भित्र्याउँदैछु, आज नेपालको उन्नति हुँदैछ, एउटा नयाँ चिज नेपालमा आउँदैछ भने त्यो गभर्मेन्टले, त्यहाँको सरकारले यो जस्तो भन्सारले कार्यालयले बुझ्नुपर्छ नि, ती नेपाली होइनन्, नेपालमा केही हुन्छ भनेर।
सहयोग गर्नुपर्ने हो।
मलाई मुताइदियो, बिरुवा रोप्न लगायो, पोको खोल्न लगायो, दुनियाँ क्रान्ति गराउन लगायो। बरु त्यो क्रान्ति गराउने एउटा नेपाली पश्चिमा दाई हुनुहुँदो रहेछ।
त्यो नेपालको भन्सारमा त्यस्तो भयो,
नेपालको भन्सारमा त सर मलाई रुवाएको, इन्डियामा त बरु बिचरा कसैले केही गरेन, तर इन्डियामा पनि एउटा मैले के काम गरेँ भन्दाखेरि कलकत्ताबाट कागदीबाट पानको बिरुवा लिएर आउँदाखेरि चाहिँ तपाईँको बिचमा चेकिङ हुँदा यो पानको बिरुवा कहाँ लगेको भन्दा नेपाल भन्ने बित्तिकै त ठाउँको ठाउँ झारिदिन्थ्यो।
झारिदिन्थ्यो।
मैले इस्लामपुर भनेर, इस्लामपुरको भनेर बङ्गालीलाई बङ्गाली भाषा गराएर बङ्गाली बङ्गाली कन्ट्याक्ट गराएर छुट्याएर अनि लिएर आएँ। इन्डिया त छुट्याएँ, नेपालमा त भन्सारमा त काल पो त, बाफ्रे बाफ।
राम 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 राम।
3 बजे म 11 बजे उत्रेको मान्छे 3 बजेसम्म गल्ल गल्ल त्यो क्रान्ति सान्सी गरेर 3-4 हजार रुपियाँ खर्च गरेर अनि नेपालभित्र आएँ।
प्रभु म नेपालमा लगेर यसको केही उत्पादन गर्छु, नेपालमा पनि केही देखाउँछु भन्दा त्यति सास्ती।
त्यति सास्ती, यति दुःख लाग्यो मलाई। तर एउटा मान्छे भेटाएँ मैले त्यहीँ, क्रान्ति जुन भन्छ कृषिको क्रान्ति भन्दो रहेछ, मलाई त नजान्ने मान्छे त्यति होइन।
त्यहीँ। हो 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 हो
क्रान्ति गरेर आउनुहोस् भन्दाखेरि कहाँ जानुपर्छ भन्दा ओ पर जानुहोस्, उहाँ कार्यालय छ। मलाई उहाँ देखाउनु भयो। म अब भोको पेट खाली गाडीमा रातभरि आएको थाकेको मान्छे, नियम सिस्टम केही थाहा छैन।
हो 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 थिएन।
सिधा गएँ ढोकाबाट अफिसभित्र बस्दाखेरि हाकिम हुनुहुँदो रहेछ। सर नमस्कार भने, के कामले आउनुभयो भन्नु, हजुर मैले पानको बिरुवा लिएर आएको, तपाईँ नडाँटी भन्नुहोस् भनेर भन्नुभयो उहाँले मलाई। मैले भने मैले 2280वटा बिरुवा ल्याएको छु, नडाँटी भन्दा त्यसो भने वेट कति छ? 4 क्विन्टल जति छ। त्यसो भने तपाईँले साह्रै ठुलो काम गर्नुभयो खरेलजी, बधाई। म हाकिम भएर नमस्कार गर्नुभएको त्यो सरले मलाई।
त्यही कर्मचारीमा एउटा राम्रो मान्छे पनि निक्ल्यो।
त्यही कर्मचारी उता भन्सारमा त्यस्तो, यता क्रान्तिमा त्यस्तो कर्मचारी हाकिम त्यो पनि।
क्रान्ति भनेको के हो हाम्रो अहिले?
क्रान्ति भनेको यो कच्चा पदार्थको बीज बिजन ल्याएको चाहिँ अलग्गै नेपालको कानुनमा अलग्गै रहेछ त्यो कृषिपट्टिको, त्यो धेरै नबुझेको रहेछ।
ए त्यो भनेपछि धेरैले नबुझेको शब्द हो नि त।
त्यसले गर्दाखेरि त्यो हाकिमले चाहिँ मलाई केसम्म भन्नुभयो भने खरेलजी बधाई छ तपाईँलाई, तपाईँ यसो गर्नुहोस्, 4 क्विन्टललाई 1 क्विन्टलमा ल्याउँ, तपाईँलाई खर्च कम आउँछ, तपाईँ त्यो 22,000 2200 बिरुवालाई 400मा ल्याउँ, त्यसो गर्दा तपाईँको थुप्रो छुट हुन्छ खरेलजी, नभए तपाईँ मर्नुहुन्छ।
आउँछ ल्याउँ। ए
यहाँको त नियमै अलग्गै छ, कानुनमा छ।
त्यति गर्दा तपाईँले कति तिर्नु पर्यो?
मैले 1600 रुपियाँ बुझाएँ, 8000 रुपियाँ समथिङ लाग्ने ठाउँमा 1600 रुपियाँ बुझाएँ।
1600 रुपियाँ। 20 वर्ष 22 वर्ष अगाडि त्यो कर्मचारीको अनुहार अझै बिर्सिनु भएको छैन।
म बिर्सिनँ, मान्छे भगवान् एउटा एउटा भेटिँदैन, कोही मूर्ख कि भगवान्।
भेटिँदो रहेछ। समस्त उता भन्सारमा तिनै कर्मचारी, तिनै रूपका कर्मचारीले एउटा व्यवहार गरे, त्यहाँ जाँदा अर्को व्यवहार तपाईँलाई यो पानमा गरी खानु रहेछ नि त, त्यही भएर त्यो मान्छे भगवान् जस्तो भयो।
त्यहाँ जानाले अर्काले अर्को व्यवहार गर्छ। ठिक छ, म खुसी छु यसमा होइन।
हुन्छ बुवा, समय र संवादका लागि त्रीलोचन खरेल बुवालाई उहाँकै पानबारीबाट बिदा माग्नुपर्ने भएको छ।
हस् हजुर, हस् त हस्।
हस्, नमस्कार।